लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 23 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत भोलि दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षको ग्यापपछि पूजा शर्मा र पल शाहलाई फेरि पनि जोडीको रूपमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको भने यो फिल्ममा लगानी गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले भने यो फिल्ममा हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्ममा 5वटा गीत सङ्गीत रहेको छ भने यो फिल्मको पहिलो गीत भोलि दिउँसो 2 बजे सार्वजनिक हुनुभएको छ। हाल उक्त गीतको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरमा हामीले पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ भने उक्त गीतको बोल रहेको छ तिम्रो घरको वरिपरि। यो गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब यो फिल्मको भटाभट गीत सङ्गीत सार्वजनिक हुनुभएको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर भने पुस महिनामा सार्वजनिक हुनुभएको छ। आजभन्दा 2 वर्ष अगाडि देशभर रिलिज भएर म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। त्यतिखेर दर्शकबिनहरूले पूजा र पलको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब दर्शकबिनहरूले म यस्तो गीत गाउँछु 2 फिल्ममा पूजा र पलको जोडीलाई कतिको मन पराउने हो त्यो भने फागुन 23 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय पूजा शर्मा र पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ भने एकदमै महँगी नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।